नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय, टिकटक बन्द गर्ने इन्टरनेट प्रदायकलाई दूरसञ्चारको पत्र, टिकटक प्रतिबन्धको निर्णय मन्द समर्थन, चर्को विरोध, टिकटक बन्द गराउने निर्णयमा बालेनको प्रतिक्रिया, मेरो नाममा फेक लाइभ बसेर लाखौं कमाउनेहरूको माया लागेको छ। हर्क साम्पाङको आक्रोश, आलोचना सहन नसकेर सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो। रास्वपाले भन्यो, टिकटक बन्द गर्ने निर्णय संविधान प्रदत्त स्वतन्त्रता विपरीत। प्लास्टिकका फूलमालामा प्रतिबन्ध लागेपछि फूल कृषक दङ्ग। सांसद विकास कोषको 8 अर्ब 25 करोड रुपियाँ भूकम्प पछिको पुनर्निर्माणमा खर्च हुने। महानगरले तोकेको स्थानबाट फूल बेच्दा घर फर्किने भाडासम्म छैन। नेताहरूका घरमा किसानको देउसी भैलो। झलनाथको प्रश्न, जाडोले भूकम्प पीडितको मृत्यु भएको भन्ने कुरा साँचो हो? गगन थापाले भने, टिकटक बन्द गरेर सरकार उल्टो कदममा हिँड्यो। बङ्गलादेश पारिश्रमिक वृद्धिको आन्दोलनमा 4 तयारी पोसाक श्रमिकको मृत्यु। 4 वर्षपछि सञ्चालनमा आयो कोरोना नाका। कतारकी राजकुमारीले नेपालको जलवायु परिवर्तनबारे सम्बोधन गर्ने। ध्रुवे हात्ती मानव बस्तीतिर पस्न थाल्यो। नियन्त्रणमा लिन टोली परिचालन। गाजाको सबैभन्दा ठूलो अस्पतालमाथि आक्रमणको खतरा। हरिवंशलाई शुभकामना दिँदै मदन कृष्णले भने, अरबौं मान्छेहरूमा तिमी एक मनमिल्ने मान्छे। दशैंका लागि ल्याइएका भेडा च्याङ्रा तिहारमा पनि बिकेनन्। नेपाल भारत सीमा जोड्ने खलङ्गा पुल खुल्ने समय 1 घण्टा छुट्याइयो। बिक्री नभएका सयपत्री फुल सडक किनारामा बेसुन बने। र दीपावलीले पुनः बढायो दिल्लीको प्रदूषण, कृत्रिम वर्षाको तयारी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ या त रेगुलर हेर्नुहुन्छ, कमेन्टमा जानकारी गराउनुहोला र तिहार कस्तो हुँदैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई पत्राचार गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको निर्णयपछि प्राधिकरणले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई बन्द गर्न पत्राचार गरिसकेको प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रले जानकारी दिएका छन्। उनका अनुसार टिकटक बन्द गरेका बारे मुख्यालयलाई पनि खबर गरिएको छ। हामीले सबै इन्टरनेट प्रदायक संस्थाहरूलाई पत्र काटेर टिकटक बन्द गर्न भनेका छौँ। टिकटकको मुख्यालयलाई पनि जानकारी गराइसकेका छौँ। सरकारको निर्णय आउने बित्तिकै हामीले पत्राचार गरेका हौँ। 24 घण्टाभित्र टिकटक बन्द भइसक्छ, उनले भने। टिकटक बन्द गर्ने सरकारको निर्णयको सामाजिक सञ्जालमा चौतर्फी विरोध भइरहेको छ। सरकारले नेपालमा चिनिया भिडियो सेयरिङ एप टिकटक बनाउन प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबाट यसको पक्ष विपक्षमा विभिन्न टीका टिप्पणी आइरहेका छन्। दर्शकवृन्द, नेपालमा टिकटक बन्द गर्नु ठिक कि बेठिक, सबैजनाले आफ्नो तर्कसहित कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, नेपालमा थप 4 स्थानमा प्याराग्लाइडिङ जोन तोकिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार रामेछापको मानेडाँडा, दाङको राप्ती, मकवानपुरको चितलाङ र स्याङ्जाको आँधी खोलामा प्याराग्लाइडिङ जोन तोकिएको हो। यसमध्ये केही जोनमा व्यावसायिक उडान समेत सुरु भइसकेको छ। चितलाङमा चन्द्रागिरीबाट प्याराग्लाइडिङ थालिएको छ। प्राधिकरणले अनुमति दिएको स्थानमा मात्र यस्ता साहसिक गतिविधि गर्न पाइन्छ। पोखराबाट सुरु भएको यो साहसिक खेल पछिल्लो समय देशव्यापी विस्तार भइसकेको छ। त्यस्तै पछिल्लो समय नेता, रोजगारदाता, पेसा व्यवसायी सङ्गठनका अगुवाहरूका घर घरमा पुगेर देउसी भैलो खेल्दै रमाइलो गर्ने प्रचलन बढेको छ। यसैबीच सोमबार भक्तपुरमा स्थानीय किसानले नेताहरूका घरमा पुगेर देउसी भैलो खेलेका छन्। नेमकिपाबाट निर्वाचित मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष सानुकाजी श्रेष्ठ, नेपाली काङ्ग्रेस जिल्ला सभापति दुर्लभ थापा क्षेत्र लगायतका घरमा किसानको देउसी भैलो प्रस्तुत भएको हो। त्यस्तै अर्को प्रसङ्ग, सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पश्चिम नेपालका भूकम्प पीडितका लागि आवश्यक सेवा उपलब्ध गराउने कामलाई युद्ध स्तरमा अघि बढाउन सरकारसँग माग गरेका छन्। जाडोले कठाङ्ग्रिएर भूकम्प पीडितहरू मर्नु परेको दुर्भाग्यपूर्ण समाचार आफूले सुनेको उल्लेख गर्दै सम्मानित नेता खनालले त्यस्तो अवस्था आउन नदिने गरी उनीहरूको सेवामा सरकार युद्ध स्तरमा लाग्नु परेको बताएका हुन्। देशका विभिन्न सङ्घ संस्थाहरूले, पार्टीहरूले यो ठाउँमा सहयोग पुर्याउनका लागि उद्धारका कार्यक्रमहरू गर्नुभएको छ, सहयोग उपलब्ध गराउनु भएको छ। तर ती सबै कुराहरूलाई सरकारले एकद्वार नीति अन्तर्गत सेवा पुर्याउने भनेर सरकारले एक ढङ्गले गरिरहेको छ। तर सेवा पुगिरहेको छ कि छैन अहिले पनि, तर म आजै मात्र पनि सञ्चार माध्यमहरूबाट सुनिरहेको छु, त्यहाँका कतिपय जनताले अहिले पनि आवश्यक राहत उद्धार पाउन सकिरहेका छैनन् र जाडोले कतिपय मानिसहरूको मृत्यु भएको कुरा पनि आएको छ।
के यो साँचो हो? उनले भने, यदि साँचो हो भने यो बडो दुर्भाग्यपूर्ण समाचार हो। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले टिकटक बन्द गराउने सरकारको निर्णयलाई घुमाउरो पारामा समर्थन जनाएका छन्। टिकटक बन्द गराउनेले सरकारको निर्णयमा अरू केही दुःख नलागे पनि आफ्नो फेक नामबाट लाइभ बसेर लाखौं कमाउनेहरूको माया लागेको उनले टिप्पणी गरेका छन्। उनले टिकटक बन्द गर्दा धेरैको रोजगारी खोसिएको भन्दै व्यङ्ग्य गरेका छन्। अरू त केही दुःख लागेन, मेरो नाममा फेक लाइभ बसेर लाखौं कमाउनेहरूको चाहिँ माया लागेको छ, दुःख लाग्यो, रोजगारी सिर्जना भएको थियो, उनले भनेका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले टिकटक प्रयोगमा प्रतिबन्ध लगाउने सरकारको निर्णय संविधान प्रदत्त स्वतन्त्रता विपरीत रहेको ठहर गरेको छ। सोमबार साँझ एक विज्ञप्ति मार्फत रास्वपाले सरकार लोकतान्त्रिक मूल्य मान्यता विपरीत दिशामा अघि बढिरहेको सङ्केत गरेको छ। निश्चय पनि सामाजिक सञ्जालका सबै सामग्रीले जनसमुदाय माझ सकारात्मक प्रभाव पारेको छैन। यद्यपि नेपालका आम जनतामाझ मनोरञ्जन, अभिव्यक्ति स्वतन्त्रता, सृजनशीलताका साथै व्यवसाय प्रवर्धनका लागि समेत लोकप्रिय सामाजिक सञ्जाल टिकटक जस्ता माध्यम बन्द गर्नु संविधान प्रदत्त स्वतन्त्रता विपरीत रहेको हाम्रो ठहर छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सरकारले आफ्नो आलोचना सहन नसकेर टिकटक बन्द गराउने निर्णय गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सरकारको निर्णयप्रति आक्रोश व्यक्त गरेका हुन्। निरङ्कुश सरकार आफ्नो आलोचना सहन नसकेर टिकटक बन्द गराउने निर्णय गरेछ, मेयर साम्पाङले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले तोकेको भृकुटी मण्डपको स्थलबाट फुल बिक्री नभएको भन्दै व्यापारीहरूले दुखेसो पोखेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको भृकुटी मण्डप, एयरपोर्ट, तिनकुने, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोर छेउमा फुल बिक्रीको लागि स्थान तोकेर सो स्थानहरूबाट फुल बिक्री भइरहेको छ। तर सो स्थानमा फुल बिक्री गरिरहेका किसानहरूले भने समयमै प्रचार प्रसार हुन नसक्दा फुल बिक्रीमा गिरावट आएको बताएका छन्। सोमबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै भृकुटी मण्डपका फुल व्यापारीहरूले निश्चित ठाउँ तोकेर बिक्री गर्नु राम्रो भए पनि ठाउँबारे समयमै प्रचार हुन नसक्दा सोचे अनुरूप बिक्री हुन नसकेको बताएका हुन्। व्यापारी मङ्गेश लिम्बुले आफूहरू मर्कामा परेको बताए। फुटपाथमा राख्नुभन्दा त्यहाँ व्यवस्थापन गर्नु राम्रो भए पनि विज्ञापनमा ढिलाइ गर्नाले समस्या भएको उनले बताएका छन्। त्यस्तै काभ्रे कोशीपारीबाट फुल बेच्न भृकुटी मण्डप आएका व्यापारी सुजन श्रेष्ठले भृकुटी मण्डप कोल्टे ठाउँ भएकाले फुल बेच्न ग्राहक नआएको दुखेसो गरे। उनले गाडी भाडा समेत नउठेको बताए। त्यस्तै अर्को प्रसङ्ग, बारीभरि सयपत्री फुल ढकमक्क फुलेपछि धनगढीका पुष्प व्यवसायी प्रफुल्ल देखिएका छन्। किसानले तिहारलाई लक्षित गरेर रोपेका विभिन्न प्रकारका सयपत्री बारीभरि ढकमक्क फुलेका छन्। धनगढीमा यो वर्ष 2-3 दर्जन बढी किसानले पुष्प खेती गरेका छन्। बारीभरि बिक्री गर्न तयार भएर फक्रिएका फुल ढकमक्क हुँदा कसको पो मन प्रफुल्लित नहोला र तिहारका लागि पुष्प व्यवसायीहरूले तयारी अवस्थामा फुल राखेका छन्। धनगढी उपमहानगरपालिकाले पुष्प खेतीको तालिम दिएका 26 जना मध्ये अधिकांशले फुल खेती गरिरहेका छन्। उपमहानगरले तालिमसँगै नगरभित्र प्लास्टिकका फुल र माला प्रतिबन्ध लगाएपछि स्थानीय उत्पादनले बजार पाएको छ। फुल उत्पादन अनुसार माग बढेपछि उनीहरूलाई बजारसम्म पुर्याउन सहज भएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले टिकटक बन्द गरेर सरकार उल्टो बाटो हिँडेको प्रतिक्रिया दिएका छन्। मन्त्री परिषदको आजको बैठकले सामाजिक सञ्जाल टिकटक हटाउने निर्णय गरेसँगै महामन्त्री थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। उनले सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु गलत रहेको पनि जनाएका छन्। टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो कदम हिँडेको छ, महामन्त्री थापाले भनेका छन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। उनले यसमा सरकारको नियतिमाथि प्रश्न उठाएका छन्। एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको निर्णयको नियत नै गलत हो। यसमा सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो, थापाले भनेका छन्। सरकारले तत्काल किन्तु परन्तु नभनेर यो कदम सच्याउनु पर्ने माग गरेका छन्। सरकारले यो कदम सच्याउनुपर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन, महामन्त्री थापाले फेसबुकमा लेखेका छन्। त्यस्तै त मुस्ताङको लोमान्थाङ गाउँपालिका स्थित कोरोना नाका 4 वर्षपछि आजदेखि पुनः सञ्चालनमा आएको छ। नाका पुनः सञ्चालनका लागि यसअघि नेपालतर्फ सुरक्षाकर्मीहरूको आश्रयका लागि अस्थायी संरचना तयार पारिएको थियो। कन्टेनर सुविधाको पूर्वाधार संरचना तयार भएको हो। लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले कोरोना नाकाको चीनतर्फ स्थायी संरचना छन्, नेपालमा थिएन। 4000 मिटरभन्दा बढी उचाइको नाकामा नेपाली सुरक्षाकर्मी र भन्सारका कर्मचारीहरूका लागि नेपालको अनुरोधमा चीनले प्रिप्याब कन्टेनर उपलब्ध गराएर जडान गरिएको छ। 4वटा खाट राख्न सकिने कन्टेनरभित्र 10 जनासम्म अटाउन सक्छन्। चीनले उपलब्ध गराएको कन्टेनरमा सुरक्षा निकायको टोली र कोरोला नाका जाने पर्यटक प्रतिकूल पर्यटक प्रतिकूल मौसम हुँदा आश्रय लिन सक्नेछन्। भन्सारको कारोबार तथा जाँच लोमान्थाङ 2 नेचुङको कार्यालयबाट गरिनेछ। लोमान्थाङ र लोकेकर दामोदरकुण्ड गाउँपालिकाका बासिन्दा परिचय पत्रका आधारमा आउजाउत गर्न पाउने मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, दार्चुला सदरमुकाम खलङ्गा स्थित नेपाल भारत सीमा जोड्ने झोलुङ्गे पुल खुल्ने समय 1 घण्टा छुट्याइएको छ। सोमबारदेखि बिहान 6 बजे खुलेर साँझ 6 बजे पुल बन्द हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नेपाल भारत सीमा जोड्ने खलङ्गा पुल खुल्ने समय एक घण्टा छोट्याइएको जिल्ला प्रशासन कार्यालयका अनुसार यसअघि सीमा पुल बिहान 6 बजे खुल्ला भई साँझ 7 बजे बन्द हुँदै आएको थियो। दिनहरू छुट्टिँदै गएपछि साँझको समयमा रात परेपछि पुल बन्द हुने गरेको बताइएको छ। शीतकालीन समयमा छिट्टै अँध्यारो हुने भएकाले नाका बन्द हुने समयमा हेरफेर गरिएको प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताएका छन्। भारतसँग सिमाना जोडिएका अन्य पुलभन्दा यहाँ धेरैको सङ्ख्यामा नेपाल भारतका नागरिकहरू ओहोर दोहोर गर्ने क्रम बढ्दो छ। त्यस्तै सरकारले सांसद विकास कोषको 8 अर्ब 25 करोड रुपियाँ भूकम्प पछिको पुनर्निर्माणका लागि खर्च गर्ने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले सांसद विकास कोषको रकम पुनर्निर्माण कोषमा रकमान्तरण गरेर खर्च गर्ने निर्णय गरेको हो। सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 8 अर्ब 25 करोड रुपियाँ बजेट छुट्याएको छ। प्रचण्ड नेतृत्वको सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा सांसद विकास कोषका लागि बजेटको व्यवस्था गरे पनि त्यसको सर्वत्र विरोध गरिएको थियो। सांसद विकास कोषका लागि 5 करोड रकम विनियोजन भए पनि सर्वोच्च अदालतले सो कोष तत्कालै कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकममा 1 अर्ब 75 करोड रुपियाँ थपेर विपद व्यवस्थापन कोषमा जम्मा गर्ने बताइएको छ। मन्त्री परिषदको निर्णयमा भनिएको छ, चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 8 अर्ब 25 करोड हाललाई भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने र थप 1 अर्ब 75 करोड समेत सो कोषमा थप जम्मा गरी 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने। त्यस्तै सरकारले भूकम्प पछिको पुनर्निर्माणका लागि विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन व्यक्ति, सङ्घ संस्थाका साथै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। त्यस्तै त भारतको नयाँ दिल्ली स्थित पुट PGDAV college, American दूतावास लगायतका क्षेत्रमा वायुको गुणस्तर सूचक एयर क्वालिटी इन्डेक्स 500 हाराहारी पुगेको छ। यसलाई मानव स्वास्थ्यका दृष्टिले खतरनाक मानिन्छ। यहाँ 2.5 माइक्रोन भन्दा मसिना प्रदूषक कणहरूको स्तर पनि 400 भन्दा निकै माथि पुगेको छ। दिल्लीमा विगत केही सातादेखि प्रदूषणको मात्रा बढ्दै गए पनि गत साताको अन्तिममा सामान्य वर्षा भएसँगै यो केही नियन्त्रणमा आएको थियो। तर दिवालीका दिन सहरभरि अत्याधिक मात्रामा पटका पड्काइएका कारण यसको धुवाँ फैलिएर पुनः अचानक प्रदूषणको मात्रा खतराको स्तरमा पुगेको हो। यो स्तरको वायु प्रदूषणले मानिसहरूको ज्यान नै लिन सक्ने सम्भावना हुने वैज्ञानिकहरू बताउँछन्। दिल्लीमा सन् 2021 यता PM 2.5 का कारण मृत्यु हुनेको सङ्ख्या 25,000 भन्दा बढी रहेको ग्रिपपिसी नामक संस्थाले जनाएको छ। यो वर्ष मात्रै प्रदूषणका कारण दिल्लीको अर्थतन्त्र 3 अर्ब 70 करोड अमेरिकी डलर बराबरको क्षति भइसकेको पनि उनले बताएका छन्। प्रदूषणका कारण दिल्ली NCRमा विद्यालयहरू बन्द गरिएका छन्। सकेसम्म घर बाहिर ननिस्किन सरकारले एडभाइजरी जारी गरेको छ।